अहिले हेर्दै हुनुहुन्छ खोरीबाटी online TV.
Like, comment.
Please do subscribe our YouTube channel. Thank you.
सबैमा मेरो नमस्कार। मेरो बारेमा धेरै के भन्ने, खुसी लागिरहेछ। धेरै वर्षपछि, करिब करिब 12 वर्षको सङ्घर्षपछि अहिले डाइरेक्टर भएँ। यहाँ यो ब्यानरमा मेरो नाम लेखिएको छ डाइरेक्टर, होइन, खुसी लागिरहेछ। अब फिल्मको कुरा गर्दाखेरि रणवीर भनेको एक यङ एनर्जेटिक युवाको कथा हो, होइन। उसको लाइफमा आएको अपडाउन्सहरू, उसले पाएको राम्रो नराम्रो अनुभवहरू, त्यसैलाई हामीले फिल्ममा चित्रीकरण गर्नेछौँ, होइन। त्यही हो। Thank you, धन्यवाद।
Thank you so much, सबैजनाले आफ्नो टाइम लिएर आउनु भएको छ।
माइक तल राखेर बोल्नु है।
अनि मैले भन्नुभन्दा पनि सरले भनिसक्नु मेरो रोलको बारेमा। रणवीर एउटा यङ केटा हो र मलाई त नभन्नु जस्तो लाग्यो। हस्, thank you.
तन्नेरीहरूको माझमा बसेको छु। आफूलाई धेरै बुढो नभए पनि डाइरेक्टर साहबले चाहिँ नि रोल त्यस्तै दिनुभएको छ। तन्नेरीहरू माझमा एउटा बुढो र चरित्रको हिसाबले यस्ता किसिमका चरित्र मैले धेरै मुभीहरूमा गरिसकेको छु, तर जुन किसिमले यसमा निर्देशकले मलाई प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ, मेरो सोच के छ भने म त्योभन्दा पनि बढी दिन सकौँ। प्राची फिल्म्सको रणवीरको आज एनाउन्समेन्टको समयमा सम्पूर्ण टिमलाई यस फिल्मको सफलता र राम्रो चलचित्र बन्न सकोस् शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम सुभेक्षा खड्का। सम्पूर्ण पत्रकार मित्रहरूलाई, विभिन्न संस्थाबाट पाल्नुभएको अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद आज हाम्रो रणवीरको जुन प्रेस रिलिज छ त्यसमा आइदिनु भएकोमा। तपाईँले मलाई एज अ मिस नेपाल 2012मा देखिसक्नु भएको छ, विभिन्न कार्यक्रममा उद्घोषिकाको रूपमा पनि देखिसक्नु भएको छ, टेलिभिजनमा एउटा प्रस्तोताको रूपमा देख्नु भएको छ र आज म रणवीर फिल्मको चाहिँ एज एन आर्टिस्ट तपाईँहरू सामु आउँदा निकै नै खुसी लागेको छ। I'm very nervous. एउटा भिन्न किसिमको प्रोजेक्ट गर्न लागिरहेको छु र तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको एकदमै अपेक्षा राख्दैछु मेरो सम्पूर्ण टिमको लागि पनि र मेरो लागि पनि। हामीले वर्कसप सकाइसकेका छौँ। फिल्म नगर्ने भन्दा भन्दै पनि एउटा पोइन्टमा पुगिसकेको थिएँ कि फिल्म चाहिँ मेरो क्षेत्र होइन जस्तो लागिरहेको थियो, तर फेरि रणवीरको सम्पूर्ण टिम मेम्बर्सहरू भेटे पश्चात चाहिँ मलाई एकदमै this is My project. म डेस्टिनीमा एकदमै विश्वास गर्ने मान्छे अनि यो चाहिँ मेरो लागि this is the project भने जस्तै मलाई महसुस भएरै मैले यहीबाट चाहिँ अब एज एन आर्टिस्ट सुरुवात गर्दैछु। अनि धेरै मिहिनेत गरेर वर्कसप सकाएका छौँ, भोलिदेखि फ्लोरमा जाँदैछौँ। सो तपाईँहरूको बेस्ट विसेस, तपाईँहरूको साथ एकदमै चाहिन्छ हामीलाई। त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
Hello अनि नमस्ते सबैजनालाई। मेरो नाम सुपुष्पा भट्ट अनि यो चाहिँ मेरो first movie, so I'm really excited अनि नर्भस पनि छु, डर पनि लागिरहेछ अब कस्तो फिडब्याकहरू आउँछ भनेर। अब राम्रै हुन्छ होला भनेर आशा गर्छु। Thank you.
नमस्ते सम्पूर्ण पत्रकार साथीभाइहरूलाई। म प्रशान्त ताम्राकार, कलाकार र रणवीरमा म सब एकदमै एक्साइटेड छु। हम डिरेक्टर, एक्टर, त्योभन्दा पनि एक्ट्रेसहरू छन्, सँगै काम गर्न पाइरहेको छु र हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, टिका दाई, हरिहर शर्मा दाई, रवि दाई, हाम्रो नरेश दाई, उहाँहरू सबैजनासँग काम गर्न पाउनु मेरो लागि रणवीर चाहिँ एकदमै चाहिँ नि एक्साइटेड छु। र दिपेनजी र गोमाजी जुन उहाँले चाहिँ नि एज अ प्रड्युस गरिराख्नु भएको छ र हामी सम्पूर्ण टिमलाई एकजुट पारेर चाहिँ नि रणवीरको परिकल्पना उहाँले गर्नुभएको छ। हामी सबैजना टिम मिलेर चाहिँ नि रणवीरलाई चाहिँ नि यहाँहरूको माझ जति दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ हेर्न लायकको एउटा चाहिँ नि सिनेमा बनाउनेतिर चाहिँ हामी सम्पूर्ण चाहिँ नि लागि परेको छौँ। त्यसमा म पनि एउटा सानो पार्ट या भूमिका मैले पनि निर्वाह गरिरहेको छु र ऐश्वर्य पछिको यो मेरो सिनेमा हो रणवीर। र आशा छ जसरी आगामी मेरो चलचित्रमा चाहिँ नि सपोर्ट गर्नुभएको छ, यहाँ मिडिया साथीभाइहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू नभएको भए सायद हामी कलाकारहरूलाई दर्शकहरूसम्म पुग्नु सम्भव छैन। यहाँहरूको सहयोगले गर्दा नै हाम्रो कुराहरू र हाम्रो काम चाहिँ नि दर्शकहरूसम्म पुर्याउन यहाँहरूको धेरै ठुलो हात छ। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Hello, म एज अ प्रोड्युसरको नाताले यहाँ पाल्नुभएका सम्पूर्ण मेरा आदरणीय सिनियर दाईहरू, पत्रकारहरू सबैलाई म न्यानो अभिवादन गर्दछु र अमूल्य समय दिनुभएको छ, यसको लागि म खुसी पनि छु। केही बेर प्रतीक्षा गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु त्यसको लागि। र म यो मुभी, मेरो यो मुभी फिल्ड चाहिँ अलिक पछाडि परेको थियो र मलाई एकदम इन्ट्रेस्ट लागेर चाहिँ म मुभी बनाउन भनेर एज एउटा प्रोड्युसरको रूपमा आएको छु। र मलाई एउटा हाम्रो रवि दाईले मलाई तपाईँ त हाम्रो आमा भन्ने एउटा शब्द दिनुभएको छ र म कलाकारहरूलाई मेरो सन्तान भनेर नै म आफूलाई अगाडि बढाउन चाहन्छु र भोलि गएर मेरा सन्तानहरूले आफ्नो देशको नाम राखेर देशको हरेक कुनामा आफ्नो देश नेपाल के हो भनी, म को हुँ भनी चिनाउन सकुन् भन्ने म एउटा प्रोड्युसरको नाताले आफ्नो आर्टिस्टहरूलाई अगाडि बढाउन चाहन्छु। र यो फिल्म भोलि एज अ अडियन्सले कस्तो खोज्नु भएको हो त्यसलाई त्यही अनुसारले नै अगाडि बढाएर राम्रो बनाउँछु भन्ने एउटा ठुलो इच्छा लिएर अगाडि बढिरहेको छु। हस्, धन्यवाद।
कुनै पनि कुरा ट्राई नगरिकन, एक्सपिरियन्स नगरी भन्न सकिँदैन। सो यो मेरो फर्स्ट ट्राई हो होइन। त्यसमाथि यस्तो एक्सपिरियन्स्ड एक्टर हुनुहुन्छ प्रशान्त सर, his mentor हुनुहुन्छ मेरो होइन, सुशील फ्यान्टास्टिक एक्टर, तर गोविन्द दाई हुनुहुन्छ। So I think I am in the safe hand होइन। उहाँले मलाई जुन किसिमले वर्कसपमा एभ्री डे जुन इम्प्रोभाइजेसन गर्नुभएको छ मेरोमा, I think मलाई त्यस्तो अलिक डराउनु पर्ने सिचुएसन छ जस्तो लाग्दैन। Thank you.
Sir हेर्नु, त्यो फिल्म साउथ जस्तो या बलिउड जस्तो त हुँदैन होइन। फिल्म भनेको एकदम राम्रो फिल्म चाहिँ बन्छ होइन। अनि तपाईँको जसरी भन्नुभयो नि रणवीर, मैले अघि पनि भनिसकेँ, रणवीर भनेको एक एनर्जी हो, आजको युवाको एनर्जी होइन। त्यो एनर्जीलाई मैले प्रेजेन्ट गर्छु। र फेरि कस्तो भनेदेखि हर कसैले सुशीलभित्र एउटा क्युट बोय होइन, लभर बोय देखिरहेछ, तर मैले ऊभित्रको कलाकारलाई चिनेछु होइन। अनि जो क्यारेक्टर मेरो फिल्ममा मैले लेखेको छु त्यसले 100% त्यो पुरा गर्छ भन्ने विश्वास मलाई छ, त्यही भएर मैले उसलाई कास्ट गरेको हो होइन। अनि सकभर तपाईँले फिल्म हेरिसकेपछि तपाईँले सही डिसिजन लिनुभयो भनेर मलाई भन्नुहुन्छ।
अब ब्युटी प्याजेन्ट भनेको एकदमै भिन्दै क्षेत्र भयो होइन।
अब बट फेसन इन्डस्ट्री त एउटै भयो होइन, एउटै किसिमको। अब त्यहाँ आएपछि विभिन्न अफर्सहरू आयो मुभीको, तर स्क्रिप्टहरू सुन्दा, टिमहरू हेर्दा चित्त नबुझेको कारणले मैले मुभी नगर्ने भनेको हो। तर मुभी चाहिँ गर्ने इच्छा थियो। अनि पछि चाहिँ चित्त नबुझेपछि बिस्तारै अब गर्दिनँ होला, मुभी चाहिँ मेरो लागि होइन, this is not my field, मैले अघि भने जस्तै फिल भयो। तर पछि रणवीरको टिम भेटे पश्चात होइन, दिपेन्द्र दाई, गोमादी भेटेपछि अनि स्पेसली हाम्रो डिरेक्टर सर हुनुहुन्छ गोविन्द दाई भेटेपछि चाहिँ I thought this is the good movie to start off with भन्ने जस्तो फिल भएर नै मैले सुरुवात गरेको हो। एक किसिमले मलाई लाग्छ एउटा नेपाली फिल्म इन्डस्ट्री बिस्तारै ग्रो भइरहेको छ। अहिले त यस्तो पिकमा पुगिसक्यो कि एकदमै ग्रो भइसक्यो होइन। तर एउटा पोइन्ट यस्तो थियो कि मान्छेहरूले मुभी खेल्यो भन्दाखेरि मुख खुम्च्याउने पनि गर्थ्यो कि, सो त्यो कारणले पनि होला एउटा यङ माइन्ड जब मिस नेपाल हुँदाखेरि त्यो नगरौँ होला, त्यो एरियामै नजाउँ भन्ने हिसाबमा सुरु भयो होइन। तर अहिले हेर्दा जस्तो किसिमको ग्रोथ छ, जस्तो किसिमको ट्रेनिङ्सहरू हामीलाई दिनुहुन्छ होइन, अनि जुन दर्शकहरूले रुचाइराख्नु भएको छ, त्यसपछि चाहिँ ओके हुन्छ नि मुभी गर्न पनि नराम्रो होइन है, राम्रो हो, it's a really good field अनि it's a profession, professionally लान सकिन्छ भन्ने हिसाबमा चाहिँ मैले सुरुवात गर्दैछु। एन्ड I hope जो जो आउँदै हुनुहुन्छ नयाँ फेसेसहरू, they also get inspired कि मुभी क्षेत्र भनेको चाहिँ you can also take it as a profession. हजुर।
अहिले जसरी देखिराख्नु भएको छ त्योभन्दा अलिकति फरक चाहिँ हुन्छ। दारी पनि हुन्छ, कपाल पनि यस्तै हुन्छ, अलिकति चेन्ज चाहिँ हुन्छ स्टाइलहरू चाहिँ नि। र जुन वेले चाहिँ नि अब ऐश्वर्यको सेम भन्दाखेरि पार्ट 2 नै हुने भयो, त्यसले गर्दा यो चाहिँ रणवीर भएकोले गर्दा फरक देखिनु पनि पर्ने भएको होइन। त्यसले गर्दाखेरि अलिक फरक किसिमको छ। जुन डिरेक्टरले कास्ट यसमा जुन मेरो लागि सोच्नु भएको छ त्यसमा चाहिँ म सेटिस्फाइड छु।
ह्यान्डसम हङ्क भनेर तपाईँलाई भनिरहँदाखेरि कतिको च्यालेन्ज लिएर
च्यालेन्ज त पक्कै लाग्छ, तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ होइन, डेफिनेटली च्यालेन्ज त लाग्छ नै। किन भन्दाखेरि च्यालेन्ज भन्दा पनि रेस्पोन्सिबिलिटी एउटा चाहिँ थपेको जस्तो लाग्छ क्या च्यालेन्ज भन्दा पनि। त्यो रेस्पोन्सिबिलिटी थप्दाखेरि त्यो च्यालेन्ज फिल गर्नुपर्ने पनि हुन्छ र आफूले मिहिनेत पनि गर्नुपर्ने हुन्छ,
हामी फरक देख्छौँ।
फरक देख्नुहुन्छ। Thank you so much.